नमस्कार, म रश्मि तामाङ। तपाईहरू हेर्दै हुनुहुन्छ नयाँ नयाँ न्युज नेपाल। रमाइलो रमाइलो भिडियोहरूको लागि सब्सक्राइब गर्न नबिर्सिनुहोला।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला।
आज नयाँ नयाँ न्युज नेपालमा हामी युवा जोसिला साथीहरूसँग चाहिँ उपस्थित भएको छौँ र तपाईँहरूले फुटेज देखिसक्नु भएको छ। अगाडि उहाँहरूले यो काँडाघारीको बालुवाखानी भन्छ होइन, जोरपाटीको बालुवाखानीमा चाहिँ प्र्याक्टिस गरिरहनु भएको छ पार्करिङको र धेरै एकदमै जुझारु युवाहरू देख्दैछु। कोबाट सुरु गरौँ त कुराकानी गर्न? हामीसँग दिनेश सुनार हुनुहुन्छ, जो चाहिँ वर्ल्ड रेकर्ड राख्न सफल हुनु भइसकेको छ पार्करिङको एउटा विधामा। र सँगै चाहिँ दिनेशजी, हाम्रो हजुर यो हाम्रो के अरे एउटा संस्था पनि छ होइन त, केसँग सम्बन्धित भन्नु त?
यो Nepal parkour free running association. हजुर, यसलाई चाहिँ अब हामी अहिले हामीले एउटा सङ्घ गठन गरिसकेका छौँ। अब यसलाई चाहिँ अब हाल 3 महिनाको अब अन्तर्राष्ट्रिय ट्रेनिङ र अन्तर्राष्ट्रिय पार्कोर च्याम्पियनसिपमा चाहिँ भाग लिएर आएपछि यसलाई चाहिँ राखेपमा रजिस्टर गरेर एउटा अब यसलाई अफिसियल बनाउने, राष्ट्रिय रूपमा लिएर जाने।
ओके, ठिक छ, सबैको परिचय गराइदिनु होला तपाईँले नै। यहाँ हाम्रो को को के के सम्बन्ध राख्ने साथीहरू हुनुहुन्छ?
यहाँ हाम्रो टिम भर्ट्युको हुनुहुन्छ टिम क्याप्टेन बबी।
तपाईँहरूले चाहिँ के टिम बनाएर आफूले पार्करिङ गरिरहनु भएको छ हो?
हो।
नाम के अरे?
नाम टिम भर्ची।
ओके,
मेरो नाम चाहिँ बबी, ए टिमको नाम बबी, ए टिमको नाम भर्ची।
कति भयो पार्करिङ गर्नु थाल्नु?
भयो 5-6 वर्ष।
5-6 वर्षै भइसक्यो। कति मोटो हुनुहुन्थ्यो, लेखुरे हुनुभयो?
त्यस्तै गर्दा गर्दै त्यस्तै हो।
फिट हुन्छ।
फिट।
अब त जहाँबाट हामफाल भने नि सकिन्छ होइन त?
सकिन्छ, सकिहाल्नु।
होइन, सुसाइड गरौँ भन्दाखेरि पनि शान्तिन डाँडाले भ्याउँदैन।
भ्याउँदैन।
है, रमाइलो थियो। र तपाईँसँग कति टिममा कतिजना साथी हुनुहुन्छ?
अहिले टिममा चाहिँ 7 जना जति छन्।
है, सबैजना हुनुहुन्छ त्यहाँ?
अरू आउनु छोड्नु भएको छ यहाँ अहिले चाहिँ जस आधी जति छन्। आधी
किन हरायो अरू चाहिँ?
त्यस्तै अब इक्जाम सिक्जामले गर्दा।
ए ओके, मनै नलागेर त होइन?
होइन, मन लाएर होइन, व्यस्तता।
ओके, तपाईँको नाम?
मेरो नाम चाहिँ सरोज थिङ हो। म चाहिँ टिम भर्चुबाटै हो। पार्कोर गरे धेरै भएको छैन, केही महिनादेखि सुरु गर्न थाल्यो। अब चाहिँ
अब थाहा भइसक्यो तपाईँलाई मैले के के क्वेसन गर्छु भने आन्सर दिनु आफूले।
हस्, अब प्र्याक्टिस गरिरहनुपर्छ टाइम टाइममा, अनि अब बिस्तारै भइहाल्छ, एकैचोटि त पर्फेक्ट हुँदैन, अब त्यही हो।
ओके, तपाईँको नाम के पर्यो?
मेरो नाम चाहिँ विकेश लामा हो। म चाहिँ मेरो टिम चाहिँ the aqua भन्ने हो। मेरो टिममा चाहिँ त्यस्तै 8जना जति छ। हामीले चाहिँ त्यस्तै भयो होला 4 वर्ष जति भइसक्यो गरेको। अनि जे हामीले
सबै टिम लिडरहरू हो यहाँ भनिदिनु।
टिम क्याप्टेन अनि भर्चीको अर्को भाइस क्याप्टेन, सेकेन्ड क्याप्टेन हो।
भन्न त के भन्दै हुन्थ्यो?
पहिला चाहिँ हामी यसरी उफ्रिरहेको थियो। त्यसपछि चाहिँ हामीलाई केही लाग्थेन, ल यो उफ्रिया जस्तो मात्रै लाग्थ्यो। पछि उहाँ आउनुभयो, उहाँले गर्दा अझै हामीले अगाडि बढाउन सकिरहेको। पहिला केही आउँथेन, अहिले उहाँले गर्दा, उहाँको सपोर्टले गर्दा नै हामीले अहिले यतिसम्म हान्न सकिरहेको छ।
दिनेशजीको कुरा गरिरहनु भयो, उहाँले गर्दा यस्तो भयो है।
हजुर।
ठिक छ। हजुरको नाम?
सन्जित तामाङ।
अच्छा, के कति भयो तपाईँ चाहिँ पार्करिङमा लाग्नुभयो है?
5-6 वर्ष भयो। हजुर।
तपाईँको?
मेरो नाम चाहिँ अजित तामाङ हो। म पनि त्यही हो, 5-6 वर्ष बबीहरूसँगै हो।
तपाईँ जन्मिनु भएकै 5-6 वर्ष होला नि होइन?
पार्करिङ गरेको चाहिँ 5-6 वर्ष हो। म चाहिँ टिम भर्चुको लिडर ए मेम्बर हो। हजुर, लिडर त उता
तपाईँ नाम?
आमस राई। म चाहिँ the aqua बोइजको टिमको मेम्बर हो र मैले प्र्याक्टिस गरेर चाहिँ त्यस्तै 1.5 वर्ष भयो होला।
तपाईँ किन लुक्नु भयो? ल
मेरो नाम चाहिँ मनिष मगर। म एक्वा बोइज टिमबाट 1 वर्ष जति भयो हानेको सिकेँ।
नामहरू रमाइलो रमाइलो राख्नु भएको छ है यो टिमको नाम के? हाम्रो भाइ पनि हो उताको, धेरै जाडो लाग्ने भाइ।
मेरो नाम सुदीप श्रेष्ठ, म एक्वा बोइजको मेम्बरबाट हो। मैले पार्करिङ गरेको त्यस्तै 4-5 महिना भइरहेछ, भर्खर भर्खरै हो म नि। जस
अब भर्खर भर्खरको अनुभव चाहिँ कस्तो हुँदो रहेछ त्यो पुरानो भन्दाखेरि?
अब फर्स्टमा त डर लाग्छ, त्यसो अब हल्का फुल्का त भइहाल्छ नि, कहिलेकाहीँ यसो जोइन्टहरू दुख्ने हुन्छ। जस अब
दुहिरा खुट्टामा चाहिँ अथवा चाहिँ घरमा चाहिँ नगर भन्दा भन्दै यता उफ्रिन आएर त्यो दुहिरा खुट्टामा अझै दुखाउने बाबुआमाले पिटेको कसैलाई छ?
छैन।
छैन? साँच्ची छैन? छैन? माइकमाथि हात राखेर कसमा?
छैन।
छैन। ए ल ठिक छ।
छैन।
यहाँ अर्को
यता हुनुहुन्छ।
ए तपाईँ भर्खर इन्ट्री भयो।
हजुर, मेरो नाम बसन्त घलाना।
हजुरको नाम?
पुरै भ्यागुतो जस्तो लडिरहनु।
हजुर,
ए तपाईँ है,
तर भ्यागुता चाहिँ होइन।
त्यहाँ पानी पनि थियो। के तपाईँ चाहिँ लड्नेमा विशेषज्ञ हो कि के हो?
म लड्ने भन्दा नि म फेरि पार्कर मात्रै गर्छु, प्योर पार्कर गर्छु, त्यही भएर यस्तै यस्तै म त्यस्तै 5-6 वर्ष नै।
कति भयो हजुरले चाहिँ गर्न थाल्नुभयो? 5-6 वर्ष है।
हजुर हजुर।
अब के बनाऊ भन्ने उद्देश्य हो त सबैको यहाँ समग्रमा भन्नुपर्दा म सबैसँग सोध्छु, तपाईँको चाहिँ के होला भन्नुहोस्।
समग्रमा भन्नुपर्दाखेरि जस नेपालमा नि एउटा पार्कर एउटा स्पोर्टको रूपमा स्थापित गर्ने चाहिँ हाम्रो लक्ष्य हो। जस अब यसलाई अब हुन्छ नि आम जनताले चाहिँ यसलाई नकारात्मक रूपमा नहेरोस् भन्ने चाहिँ हाम्रो मतलब मोटो।
सबैको फ्यामिलीले सपोर्ट गर्नुहुन्छ त यो पार्करिङ गरिरहँदाखेरि? छोरो अब स्कुलबाट आउँछ, कहिले घरमै बस्दैन भनेर के छ भन्नु त?
गर्नु त गर्नु नि।
यहाँ हाम्रो अफिसियल प्रमुख सल्लाहकार सर हुनुहुन्छ एसोसिएसनको, अनि यहाँ महिला सदस्य कञ्चन श्रेष्ठ
ए हजुर, महिला सदस्य के प्रेम पीडामा हो किन सर?
होइन,
हजुरको नाम चाहिँ के पर्यो?
कञ्चन श्रेष्ठ।
काञ्चनजी। तपाईँ पनि गर्नुहुन्छ पार्करिङ?
होइन, सदस्य मात्रै यसमा चाहिँ।
त्यो नगर्दा पनि हुन पाइने सदस्य
होइन।
गर्नुहुन्छ? लजाउनु भयो, गर्नुहुन्छ उहाँ।
गर्नुहुन्छ। हजुर।
तपाईँ गर्नुहुन्छ थाहा छ, आज यहाँ देखाउनु भयो भने ठिकै छ। हजुरको नाम के भन्नुभयो?
मेरो नाम चाहिँ आइते तामाङ हो।
हजुर,
म चाहिँ यस पार्कर एसोसिएसनमा टिमबाट चाहिँ विशेष सल्लाहकारमा छु म चाहिँ। अनि हामी यस एसोसिएसनलाई चाहिँ अब नेपालमा जुन यो इलिगल रूपमा गइरहेको यो गेमलाई चाहिँ स्थापित गराउनको लागि चाहिँ यो सङ्घको हामीले स्थापना गरेका छौँ र हामीले हालसालै अब हलको पनि तयारी गरेको छौँ। यो ट्रेनिङ हल, पार्कर ट्रेनिङ हलको लागि चाहिँ हामीले बालकुमारीमा हामीले आजदेखि सुरुवात गऱ्यौँ। यसको केही समयभित्रमा नै हामी यसको उद्घाटन गर्दैछौँ। र यो जुन यो डेन्जर खेललाई चाहिँ हामीले जुन अब यो नेपालमा कसैलाई पनि थाहा पनि छैन र यो जुन यस गेममा लाग्दाखेरि प्राय मान्छेले सपोर्ट पनि परिवारदेखि लिएर सामाजिकदेखि लिएर यसमा सपोर्ट हुँदैन, जुन कुरालाई चाहिँ यस गेमबाट पनि केही गर्न सकिन्छ र यस गेमबाट समाजमा समाजको देशको एउटा नाम राख्न सकिन्छ भन्ने कुरा उदाहरण हाम्रो दिनेश सरजीले जस देखाइसक्नुभयो। र यसले गर्दाखेरि चाहिँ अब सरकारी स्तरमा हामी आफ्नो तौरबाट संस्थालाई दर्ता गराएर यस खेल विकासको लागि नयाँ नयाँ खेलाडीहरूलाई उत्पादन गरेर जस देशको नाम विश्वभर फैलाउनको लागि अझै पनि यस्ता जुन दिनेश सर जस्तै खेलाडीहरू उत्पादन गर्ने चाहिँ हाम्रो उद्देश्य हो।
हस्, धन्यवाद तपाईँलाई।
यहाँ चाहिँ अब गोपाल
हस्, धन्यवाद।
गोपाल
ऊ नखेले पनि हाम्रो टिमलाई चाहिँ अरू अरू कुराबाट सपोर्ट, जस्तै अस्ति देउसी भैलोमा अस्ति खटिएर त्यो सङ्कलन गरेर पैसाले हामीले म्याट किनेको थियो पार्करको लागि।
खाद्य खुवाउने।
त्यस्तै हामीले चाहिँ अब सहयोग गरिन्छौँ। दिनेश चाहिँ मेरो दाइ, अनि उसको लागि म हरपल सधैँ सहयोग गरिरहन्छु क्या।
एकदम रमाइलो अनि एकदम ऊर्जा खुसी। यसरी नै पार्कर खेलाडी अब 20बाट 60, 60बाट 120, यसरी हजारौँ पुगोस् होइन। अब हजुर एउटा हजुर भोलि होइन अन्तर्राष्ट्रियमा अब भन्नु न कम्पिटिसन खेल्न नसके नि आफ्नो एउटा स्वस्थ हुन्छ नि मान्छे होइन, फिजिकल फिटनेस हुन्छ।
देश नै उफ्रिने होस् होइन,
भोलि काहीँ अब भाग्दा ओर्दा होइन भन्नु न सबैलाई आइपरेर समस्यालाई अलिकति पार गर्न पनि हजुर सजिलो हुन्छ।
देशमा कोही पनि मोटा नहुनु भन्ने।
यही भन्न चाहन्छु। र नयाँ नयाँ न्युज आज अब व्यस्तताको कारण हाम्रो महासचिव सर आउनु सक्नु भएन, सरोज तामाङ, उहाँ चाहिँ पार्कर एथलेट पनि हुनुहुन्छ। अब यही छ।
ठिक छ।
अब
सरोजजी पनि दिनेशजी पनि हाम्रो रेगुलर पाहुनै हुनुहुन्छ, सरोजजीको पनि भिडियो हामीले हालिसकेका छौँ होइन। ल ठिक छ, अझै उन्नति प्रगतिको कामना गर्छौँ है त तपाईँहरूको है। केही भन्नु छ अन्तिममा गर्लफ्रेन्डहरूलाई सन्देश?
छैन,
बनाएको छैन,
हुनु पऱ्यो नि त।
बनाएको छैन,
यस्तै ऊ बाँदर जस्तो उफ्रिने बोयफ्रेन्ड कसले बनाओस् भन्दा हुने के छ बनाएको छ अरे
भन्दैन।
होइन, छैन सर, त्यस छैन।
छैन, त्यस्तो छैन, अलिकति ह्यान्डसम लाएर सोधेको। हजुर, ए कम्पिटिसन के हुँदैछ त्यो?
यो आउँदो शनिबार चाहिँ हाम्रो कम्पिटिसन भइरहेछ बालकुमारी भेगा सिटी। हजुर यो चाहिँ हाम्रो क्यालिबर सुज कम्पनीबाट स्पोन्सर भएको छ। अनि सपोर्टेडमा हाम्रो पार्कर एसोसिएसन नेपाल र अनि WFPF world Parker federation चाहिँ उहाँ युएसबाटै हामीलाई सपोर्ट गर्नुभएको छ। र हजुरहरूलाई चाहिँ हामी पार्कर इभेन्टमा निम्तो गर्न चाहन्छु, आइदिनु होला भन्ने यसरी नै होइन।
ओके, हामीले कञ्चनजीको कुरा सुन्नै पाएनौँ, तपाईँको पनि अनुभव बताइदिँदा हुन्थ्यो नि, कस्तो भइरहेछ यसरी पार्करिङ यो सङ्घसँग चाहिँ आबद्ध भइरहँदा?
रमाइलै भइरहेछ।
रमाइलो छ?
हजुर।
हजुरले पनि गर्नुहुन्छ
त्यहीँ क्लासमै हल्का हल्का।
यो अब के कम्पिटिसनमै देखाउनुहुन्छ कि
कम्पिटिसनमा त होइन।
होइन?
होइन,
ट्रेनिङ पिरियडमा हुनुहुन्छ उहाँ,
तपाईँ चाहिँ कति भयो
म 6 मन्थ।
6 महिना।
हो?
हजुर।
ठिक छ। तपाईँले अब धेरै गर्न थाल्नुभयो भने नि एकजना सल्लाहकार चाहिँ लिएरै हिँड्नु पर्दो रहेछ बोल्नको लागि है, लजाउनु हुँदो रहेछ। ल ठिक छ, एकदम खुसी लाग्यो तपाईँहरूसँग सबै। के भन्नु छ?
युट्युब च्यानल छ हाम्रो टिम भर्चुमा सब्सक्राइब गरिदिनु है। टिम भर्चु हस्, TEAMVIRTUE team Virtue
स्पेलिङ नै भनिदिनु, यो च्यानललाई सब्सक्राइब दिनु पऱ्यो फेरि यताको सब्सक्राइबर भएर
युट्युब च्यानलमा सब्सक्राइब। नयाँ नयाँ भिडियो आउँछ, त्यसैले इन्टरटेन पनि हुन्छ, त्यसमा सब हुन्छ।
हाम्रो पार्करका त्यो उफ्रिने कलाहरू सबै होइन त त्यहाँ होइन त?
टिम भर्चु
ल ठिक छ, हामी अझ कतिवटा टिमसँग कुरा गरौँ, 3-4 टिम भयो क्या हो?
दुईटा।
दुईटा टिम हो।
तपाईँ के चित्त दुखाइछ तपाईँको?
होइन, छैन, अब यहाँ दुईटा मात्र आयो, अरू नि आउनुपर्ने हो हुन त।
6 वर्ष भयो जन्म्या भनेर मैले।
कहाँ हुनु।
तपाईँलाई यता बेस्ट को लाग्छ त? दिनेश कसले चाहिँ गरी खाला जस्तो लाग्छ?
यहाँ गरी खाने एउटा बबी अनि यो हाम्रो सञ्जित भाइ अनि उता एन्डी भाइ अनि उहाँ के अरे नाम आमोस अनि बसन्त, सबैजना।
अर्को देवर सब जोस गर्नुहुन्छ उहाँहरू, अलिक एक्टिभ अझै स्फूर्त रूपमा लागिरहनु भएको छ है।
अनि हजुर हजुर
ओके, सबैलाई शुभकामना है, सबैले बाई भनिदिनु होला नयाँ नयाँ न्युज नेपाल।
अनि एकदम मुरी मुरी धन्यवाद तपाईँहरूलाई पनि।
नयाँ नयाँ न्युज नेपाललाई सब्सक्राइब गरिदिनु होला।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला।